हामी खेल्ने ठाउँ, मेरो बालापन बितेको, हामी रमाइलो गर्ने, खेल्ने कुद्ने, मम्मीको पिटाइ खाने, सबै राम्रो कुराहरू पनि भोगेँ, नराम्रो कुराहरू पनि भोगेँ, त्यसको लागि केही छैन। म आफू नराम्रो भन्नेहरूको लागि चाहिँ झन्हरूलाई सद्बुद्धि आओस्। के अरे हेलो एभ्रिवान, नमस्कार। नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु मेरो युट्युब फ्यामिलीलाई। हजुरहरूको कारणले नै म आज यहाँसम्म पुग्न सफल भएको छु युट्युबको माध्यमबाट। अनि हजुरलाई thank you त भन्न परिहाल्यो। आज नयाँ वर्ष मेरो जस्तै हजुरहरूको पनि हर्ष उल्लासका साथ बितोस्। नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। फेरि पनि ह्याप्पी न्यु इयर। अनि आज चाहिँ म नयाँ वर्षमा सधैँ मिलेसम्म मन्दिर जाने गर्छु कि, अनि त्यही भएर आज पनि मन्दिर जाने हो। मिङ्कु ह्याप्पी न्यु इयर भन। अनि मिलेसम्म सधैँ मन्दिर जाने गर्छु। अनि पोहोर साल पनि गएको थिएँ, म र गौतमजी गएको थियौँ पोहोर साल चाहिँ महारायण थान। अनि अहिले चाहिँ महारायण थान त जाने, तर अलि पछि जाने कि भन्ने सोचिराखेको छु। अनि यो साल पनि जान्छु, जान म पक्का। तर अनि अहिले चाहिँ हाम्रो घरभन्दा ठ्याक्क माथि शिवजीको मन्दिर छ के, अनि सधैँ हामी त्यहाँ पनि पूजा गर्न जान्छौँ। त्यही भएर अहिले पनि म त्यहीँ पूजा गर्न जान लागेको छु। मैले चाहिँ यहाँ पूजाको लागि थाली रेडी गरिसकेको छु। अब चाहिँ बाबु र म मन्दिर जान्छौँ, कान्छी जाने, बाबा र मम्मी चाहिँ घर जानुभएको छ। अनि त्यही भएर म र बाबु मात्र जाँदैछौँ कि मन्दिरतिर। अनि मन्दिर कस्तो छ म हजुरहरूलाई दर्शन गराउँछु, म पनि दर्शन गर्छु, हजुरहरूलाई पनि दर्शन गराउँछु। अनि के नयाँ वर्षमा कति राम्रो कामहरू भए, कति नराम्रो कामहरू भए, कति राम्रो एक्सपिरियन्स रह्यो, कति नराम्रो रह्यो, ती सब कुरालाई बिर्सिँदै अनि नयाँ सुरुवात गर्दैछु। म चाहिँ नयाँ तरिकाले आफ्नो जिन्दगीलाई सुरुवात गर्दैछु। अनि युट्युबको पनि अब नयाँ तरिकाले केही गर्ने कि भन्ने सोचिराखेको छु। अब अहिले एक वर्षमा जे गरेँ गरेँ, अब चाहिँ अलिक फरक ढङ्गले भिडियोहरू बनाउनु पर्यो। अनि अलि इन्टरटेनमेन्टको साथ बनाउने कोसिसमा छु म। हजुरहरूले मन पराउनुहुन्छ आगामी दिनहरूमा पनि भिडियो। ल गाइज, म चाहिँ यहाँ मन्दिर आइसकेको छु। यहाँ शिवजीको मन्दिर चाहिँ यही हो। अनि हजुरआमा पनि ठ्याक्क पूजा गर्न आउनुभएको रहेछ। हर हर भोलेनाथ। हजुरआमा पूजा गरिसक्नुभयो? ए
पूजा भन्नाले यसो फलफुल ल्याएर।
ए हाम्रो मन्दिर चाहिँ यही हो। म उताबाट पनि देखाउँछु है हजुरहरूलाई। मन्दिर चाहिँ यही छ। यो चाहिँ मासको पिठोबाट बनेको मन्दिर हो। हजुरलाई अचम्म लाग्न सक्छ, एकदम धेरै पुरानो मन्दिर हो। मेरो बाबाको मामा घरको हजुरआमाको हजुरआमाको हजुरआमा धेरै पुस्ता अगाडिको मन्दिर हो कि यो। अनि यो चाहिँ जो अब सुरुवात भयो नि, अहिले चाहिँ सिमेन्टहरू पनि पछि प्रयोग भएको होला, तर सुरुवातमा चाहिँ मासको पिठोबाट बनाएको मन्दिर अरे यो। अनि बिस्तारै सबै कुरा हुँदै जाँदा यहाँ पनि यस्तो राम्रो हुँदै गएको छ। अहिले धेरै राम्रो भइसकेको छ, देख्न सक्नुहुन्छ मन्दिर। अब चाहिँ म पूजा गर्छु। ल गाइज, मैले चाहिँ पूजा गरिसकेको छु। नयाँ वर्षको पहिलो दिन बिहानमा पूजा गर्न आउँदा मलाई एकदम आनन्द आइरहेको छ। त्यही पनि हाम्रो घरमा खेलेर खेल्ने कुद्ने गरिरहेको मन्दिरमा यसै अवसर मिलेर यहाँ आएर पूजा गर्न लेखेको रहेछ आजको चाहिँ। अनि एकदम खुसी लागेको छ। अनि म चाहिँ आज चाहिँ धेरै लङ भिडियो चाहिँ बनाउँदिनँ, दिउँसोभरि के गर्छु भनेर बनाउँदिनँ, किन भन्दा मम्मीहरू कोही हुनुहुन्न घरमा। अनि त्यही भएर म चाहिँ हजुरहरूलाई शुभकामना दिन्छु भनेर चाहिँ भिडियो बनाउन लागेको हो। अनि यो चाहिँ जुन मन्दिर देख्नुभएको छ नि, यो मन्दिरमा चाहिँ हामी खेल्ने कुद्ने, अनि यहाँ चौरमा चाहिँ हामी खेल्थ्यौँ सबैजना भएर।
अनि अहिले चाहिँ यस्तो छ, तर पहिला यस्तो थिएन, अर्कै थियो, फरक थियो। यहाँ यस्तो गरा गरा जस्तो थियो। अनि यहाँ आँपको रुख थियो। यो जुन बिल्डिङ देख्नुभएको छ नि त्यहाँनिर आँप थियो। यो नारेश्वर भन्ने यो धुप हो, यसलाई धुप भन्छ। हामीले चाहिँ यही त्यसैको फुलबाट फुल सुकाएर त्यसलाई धुपको रूपमा प्रयोग गर्छौँ। अनि यो चाहिँ धेरै वर्ष टिक्छ कि यो रुख चाहिँ। अनि धेरै हामीले देखेकै कति वर्ष भइसक्यो अझसम्म। म जब हामी यहाँ घर बनाएर सर्यौँ नि तबदेखि नै यो रुखहरू यही छ कि। अनि अझै हेर्नु न, स्टिल केही भएको छैन कि, जस्तोको त्यस्तै छ कि, एकदम लङ लास्टिङ हुने रुखहरू रहेछ कि यो। अनि अब म यता पार्क पनि देखाउँछु, एकदम रमाइलो छ कि यता, एकदम आनन्द छ। कुस्माको ठ्याक्कै शिवालय चोकबाट 5 मिनटमा हिँडेर आइन्छ यहाँ। यो चाहिँ शिवजीको पुरानो मन्दिर हो। यो त्यो पुरानो सूची हुन्छ नि मन्दिरहरूको सूचीमा पनि छ कि यो मन्दिर, एकदम पुरानो हो। अनि यता चाहिँ पार्क छ, देख्न सक्नुहुन्छ। अनि पहिला चाहिँ यस्तो थिएन, अनि के अरे बिस्तारै बिस्तारै हुँदै हुँदै गएको हो कि। हामी खेल्ने बेला चाहिँ, हामी सानो हुने बेला चाहिँ यस्तो थिएन। अनि अहिले अङ्कलहरू सबैजना मिलेर अनि बजेटहरू गर्दै गयो। अनि चाहिँ यो रुखहरू फेरिँदै गयो मन्दिरको। तर एकदम राम्रो भएको छ। दिउँसोमा यहाँ आउनुपर्छ, एकदम शीतलो हुन्छ कि। हामी चाहिँ यहाँ आएर टिकटक बनाउने, रमाइलो गर्ने, बस्ने, गफ गर्ने गर्छौँ कि। अनि यता बस्ने ठाउँ पनि छ, कस्तो राम्रो भयो। यहाँ चाहिँ यो ठ्याक्कै यहाँ चाहिँ रुद्राक्षीको रुख थियो कि, अहिले चाहिँ ढलेछ, रुद्राक्षीको रुख थियो। अनि यो चाहिँ पलासको रुख हो, यो ठुलो देख्नुभयो नि जिग्रिङ्ग परेको, त्यो चाहिँ पलासको रुख हो। मैले चाहिँ नौलो तपाईँहरूलाई देखाउन मन लाग्यो कि पलासको रुख यो स्वस्थानीहरूमा धेरै कुराहरू पूजाहरूमा नभई नहुने चिज पलास पनि हो कि एउटा। हामी चाहिँ एकदम युज हुन्छ हिन्दू धर्मअनुसार। ठ्याक्कै यो चाहिँ पलासको रुख है, हजुरहरूले देख्नुभएको छैन म देखाइदिन्छु, पलासको रुख हो यो। अनि यता चाहिँ पार्क छ, यहाँ चाहिँ जो दुबो लगाइराख्नु भएको थियो, अहिले चाहिँ दुबो मरेछ है त, अब फेरि पलाउँछ, कति राम्रो हुन्छ बर्खासम्ममा। आया मलाई कसरी काँडाले टुक्को। अनि यता पनि यो पनि नारेश्वरको रुख हो, यो चाहिँ पछि लगाउनु भएको। अनि यहाँ पनि बस्ने ठाउँ बनाउनु भएको छ। अनि यही हो हाम्रो मन्दिर, हामी खेल्ने ठाउँ, मेरो बालापन बितेको, हामी रमाइलो गर्ने, खेल्ने, कुद्ने, मम्मीको पिटाइ खाने, सबै गर्ने ठाउँ यही हो। पहिला कस्तो थियो, अहिले कस्तो भयो। पहिला चाहिँ यहाँ पुरै कटरै कटर थियो। अनि यता रुद्राक्षीको रुख थियो, हामी रुद्राक्षीको फल पनि खान हुन्छ कि, खान मिल्छ। अनि त्यो खान आउँथ्यौँ कि हामी, अनि सबैजना भएर आउने। अनि यहाँ धुप टिप्ने, धुप टिप्न हामी 4 बजे आउँथ्यौँ क्या। त्यो सानो लाइट पाइन्थ्यो कि, ट्याक ट्याक लाइट पनि बल्ने, अनि त्यो लाइट पनि हुन्थ्यो कि पछाडिपट्टि। अनि त्यो लिएर धुप खोज्न आउँथ्यौँ कि साथी साथीको सङ्गतले, को पहिला जाने भनेर बिहान उठेर आउने। यहाँ आउँदाखेरि त धुपै धुप हुन्थ्यो क्या। अनि हो कति ठुलो प्लास्टिकमा हामी लिएर जान्थ्यौँ हामीले। ती त अब सम्झना मात्र रहे। मेरो साथीहरू सबैलाई मिस गरिरहेँ मैले, त्यो मेमोरी फेरि क्रिएट अब कहिले होला, अब कहिले हुँदै हुँदैन अब त्यस्तो। अब त्यही हो गाइज, अब मेरो चाहिँ आज नयाँ वर्षको सुरुवात भइसकेको छ। अनि मैले चाहिँ मन्दिरबाट सुरु गरेँ, एकदम खुसी छु म। यो साल पनि सकभर जति सक्छु त्यति मन्दिर जाने कोसिस गर्नेछु, धेरैभन्दा धेरै मन्दिरहरू जाने कोसिस गर्नेछु। अनि यहाँ बेलपत्रको रुख पनि छ कि, देख्न सक्नुहुन्छ, यो बेलपत्रको बेल पनि फलेछ। अनि हजुरलाई आजको भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। फेरि पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु सम्पूर्णलाई। मलाई जति पनि माया गर्नुभएको छ सबैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि राम्रो भन्नेहरूको लागि पनि धेरै धेरै शुभकामना, नराम्रो भन्नेहरूको लागि चाहिँ झन् धेरै शुभकामना। उहाँहरूलाई सद्बुद्धि आओस्, के अरे भगवान्ले मार्ग दिनुहोस् यो नयाँ वर्षमा। मलाई यो वर्षमा धेरै राम्रो कुराहरू पनि सिकेँ, राम्रो कुराहरू पनि भोगेँ, नराम्रो कुराहरू पनि भोगेँ। त्यसको लागि केही छैन, म आफूमा सही छु भने म कसैको लागि केही गर्नु पनि जरुरत छैन। कसैले केही भन्दैमा फरक पर्दैन, किनभने आफू सही हुन पर्यो। आफू सही भएपछि संसार सही हुन्छ, संसार आफ्नो हुन्छ। म खुसी छु त मेरो लागि संसार खुसी छ अनि अब चाहिँ भिडियोलाई इन्डिङ गर्नुपर्ने हुन्छ।
त्यो सोध्छु म चाहिँ।
साथीहरू के कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो? पक्कै पनि रमाइलो लाग्यो होला। यस्तै यस्तै भिडियो लिएर आउनेछु नयाँ वर्षमा। अब नयाँ नयाँ तरिकाले भिडियो ल्याएर हजुरहरूलाई इन्टरटेनमेन्ट गर्ने कोसिस गर्नेछु। हजुरहरूले पनि भिडियोलाई माया गरिदिनुहुन्छ भन्ने आशाको साथ आजको लागि भिडियोलाई इन्डिङ गर्छु। अन्तिममा भिडियोलाई like, comment, share and subscribe गरिदिनु नबिर्सिनु होला। Thank you so much. Happy new year. Bye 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 गरिदेऊ।